सहित सुनकाण्डमा एकै दिन 3 जना पक्राउ, संख्या 21 पुग्यो। आफूमाथि प्रहरीबाट दुई पटक हातपात भएको म्याद थप गर्न लागि कांग्रेस सांसद शर्माको भनाई। संसद नचलेको दिन रासोपाका सांसदहरूले सुविधा नलिने। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद, 9 जना पक्राउ। सरकार पाकिस्तानी मोडलमा गएको आर्जुको आशंका, कांग्रेसलाई छानी छानी दुःख दियो। प्रमुख प्रतिपक्षको आवाज दबाउन सदनमा सत्तापक्षले विरोध गरेको रघुजी पन्तको भनाई। सफाई पाएका सुनिल शर्मालाई फेरि किन पक्राउ गरिएको भन्दै चन्द्र भण्डारीको प्रश्न। शिक्षा ऐनमा केही नक्कली पाइयो, सच्चाएर सदनमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। ललिता निवास प्रकरणमा बयान दिन तयार रहेको बाबुराम भट्टराईको भनाई। सरकार र गौर हत्याकाण्डका पीडित बीचको सहमति प्रति जसपाको आपत्ति। कोशीमा स्वास्थ्य मन्त्री बनिन् जसपाकी निर्मला लिम्बू। राप्रपासँग एकताका लागि शर्त सहित तयार रहेको लिङ्देनको नेतृत्व स्वीकार्य गरेको कमल थापाको उद्घोष। वैशाखदेखि सुर्ती जन्य पदार्थ प्लास्टिकका खोलमा प्याकिङ र बिक्री गर्न नपाइने। पहिरोसँगै आएको ढुङ्गाले लागेर मकवानपुरमा प्रहरी जवानको मृत्यु। बाँदर धपाउन बोकेको बन्दुक आफै पड्किँदा अर्घाखाँचीमा एक जनाको मृत्यु। गर्भपतन गराउँदा महिलाको मृत्यु भएको भन्दै प्रहरी कार्यालय घेराउ। विषालु च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी। र आजदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना। बाढी पहिरो र डुबानको जोखिम। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 27 गते शनिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। रोहन सहित सुनकाण्डमा एकै दिन 3 जना पक्राउ परेको प्रसंगबाट। करिब 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 21 पुगेको छ। त्रिभुवन विमानस्थल प्रहरीले व्यापारी राकेश कुमार अन्डुकियाका छोरा रोहनलाई पक्राउ गरेसँगै पक्राउ पर्नेको संख्या 21 पुगेको हो। विमानस्थल प्रहरीका प्रमुख उपरीक्षक एसपी पदम विष्टका अनुसार रोहन दिल्ली हुँदै काठमाडौँ आएपछि पक्राउमा परेका हुन्। रोहन अध्यागमन विभागको कालो सूचीमा परेका थिए। छोरा पक्राउ परेपछि व्यापारी राकेश अन्डुकियामाथि समेत अनुसन्धान गरिएको छ। शुक्रबार बिहान मात्रै विमानस्थलबाट नै 2 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। साउन 3 मा सिंहमंगलबाट बरामद भएको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। नक्कली प्रमाणपत्र प्रकरणमा सीआईबीले पक्राउ गरेको कांग्रेस सांसद सुनिल शर्माले आफूमाथि प्रहरीबाट हातपात भएको बताउनु भएको छ। म्याद थपका लागि सरकारी वकिल कार्यालयबाट बाहिरिने क्रममा सांसद शर्माले आफूमाथि प्रहरीले दुई पटक हातपात गरेको बताउनु भएको हो। सांसद शर्माले आफूमाथि हातपात भएको भनेपछि उनी निकट कार्यकर्ता आक्रोशित भएर प्रहरीलाई प्रश्न गर्न अघि सरेका थिए। त्यस क्रममा सांसद शर्मालाई प्रहरीले घेरा हालेर भ्यानमा राखी लगेको छ। सांसद शर्मामाथि हातपात भएको विषयमा आफूलाई थाहा नभएको सीआईबी प्रमुख किरण बज्राचार्यले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसद नचलेको बेलामा कुनै सेवा सुविधा नलिने भएको छ। प्रतिनिधि सभाको बैठकमा एमाले अवरोध गरेपछि बाहिरिने क्रममा सभापति रवि लामिछानेले संसद नचलेको बेलामा कुनै सेवा सुविधा नलिने व्यवस्था गरिदिन सभामुखलाई आग्रह गर्नुभएको छ। उहाँले सरकार र प्रतिपक्षी दलबीच कुरा मिलाएर चाँडोभन्दा चाँडो सदन सुचारू गर्ने व्यवस्था मिलाउन समेत आग्रह गर्नुभएको छ। काठमाडौँ र भक्तपुरबाट 52,75,000 1000 दरका नक्कली नोटसहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले शुक्रबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। साउन 25 गते बिहिबार लु 1 प 5 नम्बरको पर्यटक बसलाई नागढुङ्गा चेकपोस्टमा चेक जाँच गर्ने क्रममा डिक्कीमा चाउचाउको कार्टुनमा प्याक गरी राखिएको अवस्थामा सो नक्कली नोट बरामद गरिएको परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। त्यसपछि सो बसका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै जाने क्रममा बालाजु बसपार्क र भक्तपुरको बुढाथोकी गाउँबाट थप 17,02,000 रुपियाँ हजार दरका नक्कली नोट बरामद गरिएको थियो। उनीहरूलाई मुद्दा कसुर अन्तर्गत मुद्दा चलाउने प्रहरीले जनाएको छ।
नेपाली कांग्रेसकी सांसद डाक्टर आर्जु राणाले देउवाले सरकारका पछिल्ला क्रियाकलापहरू विपक्षी दलका नेताहरूलाई छानी छानी जेल पठाउने पाकिस्तानी मोडलमा उद्धत भएको आरोप लगाउनु भएको छ। संसदीय दलको बैठकमा आफ्नो धारणा राख्ने क्रममा डाक्टर देउवाले कांग्रेसका नेताहरूलाई छानी छानी पक्राउ गर्ने र आरोप लगाउने कार्यहरू भइरहेकोमा आफूलाई दुःख लागेको बताउनु भएको छ। उहाँले आफू कांग्रेस सभापति र पूर्व प्रधानमन्त्रीको पत्नी मात्र नभएर सांसद समेत भएको व्यक्तिको नक्कली अडियो खडा गरेर आरोपित गरिएको भन्दै सामान्य मान्छेबाट अत्याचार भइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले यस विषयमा गम्भीर भएर सोच्ने बेला आएको समेत बैठकमा बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्ता पक्षले नै संसद विरोध गरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। संसदमा हिजो प्रमुख प्रतिपक्ष बोल्दै गर्दा सत्ता पक्षले उभिएर विरोध जनाएको घटना संसदमा पहिलो पटक देखेको पनि उहाँले बताउनु भएको छ। सत्ता पक्षका सांसदले प्रमुख प्रतिपक्षलाई बोल्न नदिने कुरा संसदीय मान्यता विपरीत भएको उहाँले जिकिर गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले सुनिल शर्मालाई पक्राउ गरिएको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले शर्मालाई पक्राउ गरेर राज्यले प्रतिशोधपूर्वक व्यवहार गरेको आरोप लगाउनु भएको छ। उहाँले ललिता निवास प्रकरणको उदाहरण दिँदै शर्मालाई पक्राउ गर्नु गलत भएको दावी गर्नुभएको छ। भण्डारीले देशमा यति धेरै लुटपाट र भ्रष्टाचार हुँदाहुँदै सकिएकोले मुद्दामा राज्य एउटा व्यक्तिको पछि प्रतिशोध साध्न लाग्नु गलत भएको बताउनु भएको छ। सुनिल शर्मालाई अदालतले सफाई दिएको मुद्दामा फेरि थुन्नु पर्ने किन भन्दै प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला पारेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी गरिएको बताउनु भएको छ। केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको उहाँले बताउनु भएको छ। नयाँ संकल्प प्रतिबद्धता सहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको भन्दै उहाँले स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्ने कुरामा ध्यान केन्द्रित रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणबारे आफू बयान दिन तयार रहेको बताउनु भएको छ। शुक्रबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा सहयोग गर्न तयार रहेको बताउनु भएको छ। आफ्नो नेतृत्वको पालामा व्यक्तिगत नभई मन्त्री परिषदले सानो निर्णय गरेको भन्दै उहाँले जस्तो सुकै अनुसन्धानका लागि तयार रहेको जिकिर गर्नुभएको छ। उहाँले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन हुनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टीले केही दिन अघि सरकार र गौर घटनाका पीडित बीच भएको सहमति प्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सरकार र पीडित पक्ष बीच भएको सहमति प्रति आपत्ति जनाउनु भएको हो। उहाँले सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खेमराज रेग्मीको नेतृत्वमा बनेको छानबिन आयोग मधेस आन्दोलन सहितका आन्दोलनका घटनाका विषयमा अध्ययनका लागि गठित गिरीश चन्द्र लाल नेतृत्वको आयोग र तत्कालीन पुनरावेदन अदालत पाटनमा न्यायाधीश र सुरक्षा निकायका प्रतिनिधि सम्मिलित समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। कोशी प्रदेश सरकारमा जनता समाजवादी पार्टीकी एक्लै सांसद निर्मला लिम्बू हिजो स्वास्थ्य मन्त्री बन्नु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार लिम्बूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। सभामुखले समेत हस्ताक्षर गरेर मुख्यमन्त्री बनेका उद्धव थापालाई सर्वोच्च अदालतले पदमुक्त गरेपछि उहाँ साउन 16 मा दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री थापाले प्रदेशमा कोशी नाम विरुद्ध आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्ने प्रतिबद्धता जनाएपछि आफू सरकारमा सामेल हुन लागेको लिम्बूले बताउनु भएको छ। राप्रपा।
नेपालका अध्यक्ष कमल थापाले आफ्नो माओ पार्टी राप्रपासँग सहकार्य र एकताको खुल्ला आह्वान गर्नुभएको छ। राप्रपा सडक संघर्षका लागि तयार भएमा आफूले राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार गर्ने उहाँले उद्घोष गर्नुभएको छ। नेपाल प्रेस संघको विशेष अन्तर्वार्तामा थापाले आफूमा अब पदीय लालसा नरहेको बताउनु भएको छ। राप्रपा नेपाललाई राप्रपामा मर्ज गराएर आफू वरिष्ठ नेताको हैसियतमा बस्न कुनै कठिनाई नहुने उहाँको भनाई रहेको छ। उही एजेन्डा र उस्तै विचार भएपछि राप्रपासँग अलग रहनुपर्ने आवश्यकता नरहेको बोध थापालाई भएको छ। तर उहाँलाई आशंका छ कि राप्रपाले भित्रभित्रै सत्तामा जाने दाउ हेरिरहेको त छैन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारमा फर्किन लबिङ गरिरहेको सूचना आफूसँग रहेको थापाले बताउनु भएको छ। तर यति बेला राप्रपा सरकारमा नभएर सडकमा हुनुपर्ने उहाँले सुझाव दिनुभएको छ। सुर्तीजन्य वस्तु अब प्लास्टिकको खोलमा प्याकिङ गर्न नपाइने भएको छ। सरकारले अन्तर्शुल्क नियमावली 24औं संशोधन मार्फत यस्तो नियम ल्याएको हो। आन्तरिक राजस्व विभागका अनुसार यो नियम 1 वैशाख 2081 देखि लागू हुनेछ। सो अवधिसम्म यस्ता वस्तु उत्पादन गर्ने प्रतिष्ठानहरूले प्लास्टिक विस्थापित गरिसक्नु पर्ने भनिएको छ। नियमावलीमा संशोधन गर्दै भनिएको छ, सुर्ती, खैनी, गुड्का, पान मसला, स्वीट सुपारी वा त्यस्तै प्रकारका वस्तु उत्पादन गर्ने प्रतिष्ठान 1 वैशाख 2081 देखि प्लास्टिक बाहेकका जैविक रूपमा सडेर जाने सामग्रीमा मात्र प्याकिङ गर्नुपर्ने बताइएको छ। मकवानपुरमा पहिरोसँगै आएको ढुङ्गाले लागेर एक प्रहरी जवानको ज्यान गएको छ। बिहिबार गए राति पहिरोसँगै आएको ढुङ्गाले लागेर जाजरकोट घर भएका प्रहरी जवान कृति बहादुर नेपालीको मृत्यु भएको हो। राति 11 बजे बागझोराबाट ड्युटी सकेर मोटरसाइकलमा फर्कने क्रममा भीमफेदी गाउँपालिका वडा नम्बर 1 बुलबुलेमा ढुङ्गा लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी अर्का जवान सुनिल मिचे घाइते भएको र उनको उपचार जारी रहेको प्रहरीले जनाएको छ। बाँदर धपाउन बोकेका भरुवा बन्दुक पड्केर अर्घाखाँचीमा एकजनाको मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका 7 मा आफैले बोकेको भरुवा बन्दुक पड्किएर नुवाकोट पाण्डाडाका 45 वर्षीय पदम केसीको मृत्यु भएको छ। आफ्नै बारीमा बाँदर धपाउन जाने क्रममा बन्दुक पड्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार बिहान पदम घरमा राखिएको बन्दुक बोकेर बाँदर धपाउन हिँडेका थिए। उनी बारीमा चिप्लिएपछि एकनाले बन्दुक आफै पड्किएको र गोली उनको कोखामा लागेर छातीबाट बाहिर निस्किएको प्रहरीले जनाएको छ। बन्दुक प्रहरीले नियन्त्रणमा लिएको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गर्भपतन गर्ने औषधि खाएर महिलाको मृत्यु भएको घटनामा जिल्ला प्रहरी कार्यालय कैलाली घेराउ भएको छ। धनगढीको मेरी स्टोभ सामुदायिक क्लिनिकले जथाभावी गर्भपतन गर्ने औषधि खुवाउँदा धनगढी उपमहानगरपालिकाका 12 जुगेडाकी 35 वर्षीय प्रीति थापाको मृत्यु भएको भन्दै पीडित पक्षले प्रहरी कार्यालयमा प्रदर्शन गर्दै घेराउ गरेको हो। उनीहरूले क्लिनिक सञ्चालकलाई कानुनी दायरामा ल्याएर कडा भन्दा कडा कारबाही गर्न माग गरेका छन्। प्रहरीले मेडिकल सञ्चालक 25 वर्षीय विनोद मणि जोशीलाई पक्राउ गरेर घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। कपिल वस्तुमा विषालु च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी भएका छन्। मायादेवी गाउँपालिका 7 लालपुरका बिरामी भएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेका अनुसार 45 वर्षीय बिन्दु ठाकुर, 29 वर्षीय धर्मेन्द्र ठाकुर, 26 वर्षीय कुसुम ठाकुर, 26 वर्षीय करण ठाकुर बिरामी भएका हुन्। यसै गरी 6 वर्षीय ज्योति ठाकुर, 4 वर्षीय आंशिका ठाकुर र 3 वर्षीय सुशान्त ठाकुर समेत बिरामी परेको प्रहरीले जनाएको छ। सातै जनाको कपिल वस्तु अस्पताल तौली हावामा उपचार भइरहेको घलेले बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले हिजो शुक्रबार दिउँसो 12 बजे विशेष बुलेटिन निकालेर आज शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदर भन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकाले आज राति देशका धेरै ठाउँमा वर्षा हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नजिक पर्दा पानी धेरै पर्छ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। विभागले आजदेखि सोमबारसम्म पहाडी भूभागमा पहिरो र गेग्रान वाहनको सम्भावना रहेकाले सहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका साना ठूला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सचेत हुन सबैलाई आग्रह गरेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।